4 दिनदेखि लगातार एकहोरो बर्सिएको साउने झरीपछि बल्ल आज धरतीले घामको न्यानो स्पर्श पाएको छ। एकनासले दर्किएको साउने झरीको अगाडि हार खाएर लुकेको घामले उज्यालो अनुहार देखाएसँगै काठमाडौँ उपत्यकाको मुहार उजालिएको छ। बानेश्वरको व्यस्त क्याफेको छतमा हामी आमा छोरी कफीको चुस्कीसँगै त्यहाँबाट देखिने उपत्यकाको दक्षिण पश्चिम भागको मनोरम दृश्यको आनन्द लिइरहेका छौँ। यहाँबाट देखिने पर परका निला वन, वनका पाखामा लुकामारी खेलिरहेका घाम छाया, पानी परिरहेकाले भुइँ कुहिरो आफ्नै बस्ती बसाल्न पाखातिर कुदिरहेको छ। वनको सिरैमाथि आफ्नै तालमा सेता कालाकै पनि विभिन्न रङका बादल नाचिरहेका छन्। उपत्यकाको आनन्ददायक दृश्यपान गर्नको लागि व्यस्त छन् हाम्रा आँखा। वेटरले लिएर आएको खाजापछि पो बल्ल थाहा भयो कि पेटमा भोकको मुसा दौडिरहेको छ। मेरो दिनभरिको अफिसको काम, छोरीको कलेजको पढाइ अनि घर जाने बेला दुवैको लगभग उस्तै समय भएकाले हामी बानेश्वरको चोकमा भेट भएर घर फर्किन्छौँ। कहिलेकाहीँ समय हुँदा भोकले पेटमा आन्दोलन गर्दा यसरी नै भोक र थकान मेट्छौँ। छोरीलाई मन परेको डिस टेबलमा आएपछि ऊ दायाँ बायाँ केही नहेरी मलाई आँखाको इसाराले मैले त सुरु गरेँ, हजुर पनि खानुस्, मिठो छ भन्दैछे। सन्तानले मिठो मानी मानी खाएको हेर्नुको खुसीमा कम त आनन्द लाग्दैन आमा बाबुलाई। अझ उनीहरूले भनेअनुसारको खाना खुवाउनु पाउँदा उनीहरूको मुहारमा फुलेको खुसीले त आमा बुबाको मन झन् धन्य हुने रहेछ। उपत्यकाको मनोरम दृश्य र छोरीको खुसीसँगै रमाएको मेरो मनलाई घरिघरि हामी बसेको अर्को साइडको भित्तातिरको टेबलमा खाजासँगै रमाएका व्यक्तिहरूले तानिरहेका छन्। मन त्यता तानिनुको मुख्य कारण चाहिँ त्यहाँ रहेकी करिब 3 वर्षकी फुलजस्तै बालिका, जो हातभरि ब्ल्याक फरेस्ट केक आँखा चिम्म गर्दै मिठो छ अर्को पनि खाने भन्दैछिन्। सायद उनकी आमा होलिन्। धेरै खाइसक्यौ केक, अब त पेट दुख्छ सानो मायालाई, भोलि अझ धेरै खाने हस् भन्दै फकाउँदैछिन्। हामीतिर ढाड फर्काएर बसेकी हुनाले साइड लुक मात्र देखिएको ती बहिनीको अनुहार कता कता मसँग परिचित छ झैँ लाग्छ। मेरा आँखा झन् दौडिन थाल्छन् उनको पूर्ण मुहार हेर्न, आफ्नो खुल्दुली मेटाउन। नभन्दै हो रहेछ। उनी र मबीच यी आँखा र मनले आजभन्दा 4 वर्ष अगाडि नै दिदी बहिनीको साइनो गाँसेका थिए। मैले केही नसोची अलमल नै नगरी बोलाउन ढिला गरिनँ। माया बहिनी, तपाईँ यहाँ? अनि तपाईँकी सानी छोरी हुन् नि है यिनी? छन त त्यस टेबलमा करिब 9-10 वर्षकी अर्की छोरी पनि थिइन् अनि एक पुरुष उनकै श्रीमान। त्यहाँ उनले गरेका व्यवहारले मलाई अन्दाजा लगाउन समय लागेन। उनी खुसी हुँदै आत्मीयता प्रकट गर्दै भनिन्, शिवांशी दिदी, आज कस्तो राम्रो संजोगले तपाईँसँग भेट भयो। झिनो आशा त थियो तपाईँसँग भेट हुन्छ कि भनेर। हामी दुवैका आँखा खुसी, आश्चर्य, आत्मीय भावले बोलिरहेका छन्, हाम्रा शब्दका भावहरूभन्दा पनि बेसी। हुन सक्छ उनको भन्दा अझ मेरो मनमा धेरै प्रश्नहरू छन् उनका लागि। जान्नुपर्ने कुरा धेरै छन्, सुन्नुपर्ने कुरा पनि धेरै छन्। हुन त कति मेरा सवालका जवाब पाइसकेकी छु, ती अघिदेखि मेरा मन र आँखालाई आकर्षित गरिरहेको कलिलो मुहारबाट। माया बहिनी विपश्यना साधना केन्द्र गएको 4 दिनको दिनमा मबाट छुटेदेखि नै मैले सोधिराख्ने प्रश्न थिए, माया बहिनीले गरेको निर्णयको जित भयो त कि उनको अधिकारको कदर भयो त? हो, आज त्यही जित मेरै आँखा अगाडि हाँसिरहेको छ। उनको विजयको झन्डा फरफराएको छ उनको जीवनमा। 4 वर्षपछिको हाम्रो भेटको छोटो भलाकुसारीपछि हामी आफ्नो घरतर्फ लाग्छौँ। बिलमा चढेको पैसा काउन्टरमा बुझाएर घर फर्किँदा बाटोमा बेलुकी पखको शीतल बतासको स्पर्शसँगै 4 वर्ष अगाडिका कुराहरूले यो मनलाई स्पर्श गरिरहन्छ। यही साउन महिनामा माया बहिनीसँग पवित्र स्थान विपश्यना ध्यान केन्द्रमा भएको थियो। अहिले भेटको तरङ्गले यो मन भिजाइरहेको छ। घरमा त्यस्तै विशेष अवसर पारेर हुने आध्यात्मिक चिन्तनसँग सम्बन्धित कार्यक्रम, उत्सङ्ग, ध्यानका बारेमा मलाई सानैदेखि बुझ्ने वातावरण मिलेको थियो। हजुरबुबा, हजुरआमा, आमादेखि लिएर बुबा समेत सबैजना उत्सङ्गतिर लाग्नु भएको थियो। विशेष त मलाई उहाँहरूले ध्यानका बारेमा बताउनु भएको कुराप्रति अझ चासो हुन्थ्यो। ध्यानमा एकाग्र हुँदा प्राप्त हुने चित्त शक्तिका बारेमा बताउँदा मलाई ध्यानको लागि त्यस्तै विशेष निर्देशन प्राप्त भएर ध्यान गर्न पाए, ध्यानका बारेमा बुझ्न पाए हुन्थ्यो भन्ने लाग्थ्यो। हुन त रहरले देखासेखी नगरेकी पनि कहाँ हो र, तर ध्यानको गहिराईमा पुगेर ध्यानको मर्म बुझ्नु भन्ने इच्छा उमेरसँगै छिपिँदै गएको थियो। अझ पछिल्लो समय आध्यात्मिक चिन्तनमा लागेका साथीहरूको कुराले त झन् विपश्यना जाने त्यो दिव्य समय कहिले जुर्ला जस्तो भएको थियो। त आँट म पुर्याउँछु भने झैँ मेरो मनको इच्छाले पूर्णता पाएको थियो। सपना देखेको धेरै वर्षपछि विपश्यनाको लागि 10 दिनसम्म घर व्यवहार, छोरा छोरी र अफिसको तालमेल मिलाउनु मेरो लागि कम त गाह्रो थिएन। तर पनि मेरो अहोभाग्य कि मैले चाहेको समयले मलाई साथ दिएको थियो। विपश्यना साधना केन्द्र जाने टुङ्गो लागेपछिको मेरो खुल्दुली बुढा नीलकण्ठको ध्यान केन्द्रमा रहँदासम्म थियो। मुहारमा पनि त्यत्तिकै मात्रामा जिज्ञासाका चिन्हहरू देखिन्थे। बुढा नीलकण्ठ जानको लागि सबैजना कान्तिपथको ज्योति भवनमा रहेको नेपाल विपश्यना केन्द्र भेला हुनुपर्ने थियो। मनमा अनेक प्रश्नहरू आरोह अवरोह गरिरहेका थिए। आँखाहरू पुतलीका आँखा जस्तै भएका थिए। त्यहाँ आउने प्रत्येक व्यक्तिलाई हेर्दा हेर्दा यही नजर यताउता दौडिरहेको बेलामा हो माया बहिनीलाई पहिलोचोटि देख्दा नै मनले आफ्नो मानेको। उनीमाथि आँखा पर्नुको कारण पनि स्वयं उनी नै थिइन्। उनी मनिर बसेकी थिइन्। तत्कालको समयलाई लिएर ममा जस्तो उत्सुकताका रेखाहरू उनका मुखकृत्यमा कोरिएका थिएनन्। हामी दुई बीचको सामान्य परिचयपछि उनलाई देखेर मनमा उठेका भावहरूलाई शान्त बनाउनु नै थियो मलाई। त्यसैले सोधी पनि हाले, हामी सांसारिक संसारबाट 10 दिनको लागि अर्कै आध्यात्मिक संसारमा जाँदैछौँ। बिल्कुल अर्कै संसारमा, अर्कै जीवन बुझ्न, भोग्न, आफ्नो जीवनलाई मनन गर्न, आत्मालाई बुझ्न। अझ यी मेरा सोचाइभन्दा अलग पनि त हुन सक्छ त्यहाँको यथार्थता। अनि तपाईँलाई के लागिरहेको छ? उनी एकछिनसम्म शान्त रहिन्। उनका आँखा सजल भएका थिए। लाग्यो बित्थामा सोधेछु, तर अर्को मनले भन्यो, उनका मनमा चिन्ताको भारी छ, सायद बिसाउन जाँदैछिन्। फेरि अर्को मनले भन्यो, उनमा ममा जस्तो ध्यान साधनालाई लिएर उत्सुकता होइन, गहिरो चिन्तन छ। उनी अहिले पनि सायद ध्यानमग्न पो छिन् कि? उनले मलाई दोहोरो जवाफ नदिएसम्म मेरा आफ्नै सवाल जवाफले मनभित्र दोहोरी खेलिरहे। निकै बेरपछि लामो सुस्केर हालिन् र मुसुक्क हाँसिन्। यो मुस्कानले मेरा प्रश्नलाई बल्ल शान्त बनायो। उनीसँगै मुस्कुराए म पनि। मुस्कानको शक्ति मापन गर्न पाए। एक फेरि यहाँ पनि निकै बेरको मौनतापछि बल्ल उनले मुख खोलिन्। तपाईँ जति एक्साइटेड हुनुभएको छ नि, तपाईँले सोचे जस्तो नहुन नि सक्छ तपाईँको 10 दिनको बसाइ। उनको कुराले म फिस्सा हाँसे मात्र। आफूले सोचे जस्तो उत्तर नआएर हाँसोको कति रूप छन् है। ज्योति भवनमै हामी लगभग 3 घन्टा जति बस्यौँ। यही समयमा हामीले एक अर्कालाई धेरथोर चिन्ने मौका पायौँ। उनको कोखमा 3 महिनाकी छोरी मानव आकृति बनाउँदै रहेछिन्। आफ्नो सन्तानको रूपमा 6 वर्षकी छोरी रहेछिन्। घरमा सासू ससुरा र श्रीमान रहेछन्। हिजो भर्खर भ्रूण जाँच गराएर आफ्नो कोखमा दोस्रो पटक पनि छोरी छ भन्ने कुरा थाहा पाएकी रहेछिन्। उनी र उनको श्रीमानले गर्भजाँच नगराउने, गर्भमा जे भए पनि एक सन्तानबाट 2 सन्तान हुन्छन्। छोरीको लागि साथी हुन्छ, यसमा छोरा भए झनै राम्रो, छोरी भए पनि आफ्नो सन्तान हो, नराम्रो कर्म नगर्ने सङ्कल्प गरेका रहेछन्। तर भ्रूण जाँच गराउन बढी जोड उनकै सासु आमाको रहेछ र सासु आमा नै साथमा गएकी रहेछिन्। सासु आमाले गर्भमा छोरी छ भन्ने थाहा पाएपछि घरमा उनले भनेको कुरा, यदि छोरी छ भने उतै एबोर्सन गराउने भन्ने कुरा दोहोऱ्याइछन्। यो कुराले माया बहिनी निकै मर्माहित भइछन्। मनमा एकैपटक आएको आँधी तुफानले उनको ज्यानलाई सदाको लागि उडाउला जस्तो भएछ। जसोतसो सम्हालिएर त्यस दिनलाई टारेर भोलिपल्ट त्यही पोलिक्लिनिक आउने कुरासहित सासूलाई लिएर घर फर्किछन्। घर आएपछि गर्भमा छोरी रहेको कुराले घरको माहौल नै अशान्त शोकाकुल भएछ। धन्न श्रीमान उनको पक्षमा भएकाले र उनी स्वयं आफ्नो मातृत्व अधिकारको पक्षमा दह्रो भएर उभिएकीले सासूको जस्तो सुकै उर्दी पनि सामना गर्न सक्छु भन्ने दृढ निश्चय रहेछ। उनको श्रीमान एउटा मात्र छोरा भएकाले घरमा एउटी नातिनी भइसकेकीले यो गर्भको नातिनी चाहिन्न, जसरी नै वंश धान्ने नाति चाहिन्छ भन्न थालेछन्। त्यसैले गर्दा फाक्ने कुरा घरमा सासूबाट एकहोरो दबाब बढेपछि अब घरमा रहे भने यही कुरा दोहोरिन्छ, आफू झन् तनावमा पुग्ने हुनाले अब मैले जसरी पनि आफ्नो गर्भलाई बचाउनु पर्छ भन्ने सोचेर उनी 10 दिनको लागि श्रीमानको सल्लाहमा 5 वर्षकी छोरी जिम्मा लगाएर ध्यानमा आएकी रहेछिन्। उनी विपसना आएको यो दोस्रो पल्ट रहेछ। हुन त विपसना आउन त्यति सजिलो कहाँ मिल्छ र। मैले पनि 1 महिना अघिदेखि फर्म भरेर बल्ल सहभागी हुन पाएकी थिएँ। धन्न उनको चाहिँ चिनिरहेको व्यक्ति रहेछन् र खबर बुझ्न पाइछन्। संजोगले अनलाइनबाट फर्म भरेका युरोपका नागरिकहरू नआउने खबरले कोटा खाली भएकोले मौका पाएकी रहेछिन्। यहाँ सायद उनलाई भगवानको आशीर्वाद मिलेको थियो, आफ्नी छोरीलाई बचाउने सुरक्षित तपोभूमि। उनले भोगेको तत्कालको अवस्था देखेर मन अमिलो भयो। उनलाई भएभरको आफ्नोपनको अँगालोमा बेरेर काँध थुमथुमाउन र भन्न मन लागेको थियो, बहिनी, तिम्रो साहस र निर्णयलाई सलाम छ। तर सकिन, सायद पहिलोचोटि भेटिएकीले होला, केही सङ्कोच म भित्र थियो। बिस्तारै सोधे, यहाँ आएर चाहिँ कसरी आफ्नो गर्भको रक्षा गर्न सक्नुहुन्छ? सासु आमाले निकाल्नु भएको समस्याको समाधान हुन्छ त बहिनी? उनले ओठमा खुसीको फुल फुलाउँदै भनिन्, म यहाँ 10 दिनसम्म रहन सकेँ भने मेरो एबोर्सन टाइम क्रस हुन्छ अनि डाक्टरले पनि गर्न मान्दैन। यति बेला म यहाँ आएको कारणले घरमा मेरो श्रीमानले धेरै कुरा सुन्नु परेको छ। आमा छोराबीच चर्काचर्की पनि पर्ला। तर म नै घरमा नभएपछि बुहारी उसको मूल्य मान्यता मातृत्व संरक्षणको लागि गएकी हो भन्ने कुरा अवश्य बुझ्नुहुनेछ। यति बेला म उहाँको सामु नहुनु नै उचित लागेर हो म यहाँ आएकी। मैले जसरी पनि मेरी अर्की छोरीलाई यो संसारमा लिएर आउनु छ। यहाँ आउनलाई पनि त मैले आफ्नो अफिसको जिम्मेवारी साथीलाई सुम्पिएर आएकी छु। यति सहज त कहाँ छ र मलाई आफ्नो जिम्मेवारी एकैपटक मिलाएर हिँड्न। तर मेरो र मेरी छोरीको भाग्य भन्नुपर्दा के ऊ गर्भदेखि नै आध्यात्मिक साधनामा अभ्यस्त हुनेछिन्। राग, द्वेष र मोहबाट विकृत भएको चित्तलाई निर्मल बनाउने विपश्यना साधनामा जो कोही मानिस कहाँ आउन सक्छ र को आँट गर्न सक्छ र? हुन त म बाध्यताले यहाँ आएकी हुँ। अहिले मेरो गर्भमा छोरा भएको भए अहिले म घर अफिस गर्थे होला। सबैको मन र अनुहारमा खुसी छाउँथ्यो, माहौल अर्कै बन्थ्यो। सन्तानको रूपमा छोरा र छोरी दुवै भएको कसलाई राम्रो लाग्दैन र, कसलाई पूर्ण लाग्दैन र आफ्नो जीवन? तर यसो हुन सकेन। सत्य जे हो त्यही स्वीकार्नुपर्छ। मेरो भाग्यमा जे छ त्यो मैले पाउने हो। अनि किन म यहाँ दुखी हुनु व्यर्थमा? स्वस्थ छोरीलाई जन्म दिन सक्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। यही कुरा घरमा सबैले नबुझेर घरको वातावरण खल्लो भएको छ। यो उहाँहरूले खराब मान्नु भएको समय र पछ्याउन खोज्नु भएको मेरी छोरीको जीवन रक्षार्थको लागि यो अपूर्व ठाउँ हो। यो अहोभाग्य हो कि मेरी छोरीले गर्भमै मबाट यो कुरा सिक्दैछिन्। यो महत्त्वपूर्ण कुरा हो। उनको कुराले म जिल्ल परिरहेँ। कामना गरेँ कि उनले सोचे जस्तो होस् उनको जीवन। ज्योति भवनमा रहेको विपश्यना केन्द्रमा हामीलाई साधना र अनुशासन संहिताको बारेमा जानकारी गराएपछि त्यहीँबाट उपलब्ध गराएको बसमा चढेर हामी बुढा नीलकण्ठतिर लाग्यौँ। माया बहिनी र म बसको बीचतिरको एउटै सिटमा बस्यौँ। बस्दा अलि जतन गरेर विचार पुर्याएर उनी बसिन्। भर्खर आफूले शिविरमा साधकले कठिन नियममा रहेर साधना गर्नुपर्ने र त्यहाँ 10 दिनसम्म नियम पालना गर्न नसक्ने हो जस्तो लाग्छ भने तपाईँ अहिले आफ्नो घर फर्कन सक्नुहुन्छ भन्ने भनाइ सुनेकीले यी बहिनीले कसरी गर्लिन् साधना, कसरी रहन सक्लिन् त्यहाँ लाग्यो। सोधे पनि हाले। अनि यस्तो अवस्थामा विपश्यना साधनाको आचार संहिता पालना गरी तपाईँ साधना गर्न सक्नुहुन्छ त? यति बेला त मनलाई खुसी र शान्ति बनाएर पौष्टिक आहार खाएर सकेको काम गरेर आराम पो गर्नुपर्छ। शरीरलाई यति बेला आरामको खाँचो छ। बरु माइती जानुभएको भए हुन्थ्यो केही दिनका लागि। उनको अनुहार, विचार र बोलीमा विश्वासको आभा फैलिँदै गएको थियो। दिदी, यहाँ आएर आत्मा मङ्गल सर्वमङ्गलको भावनालाई विकास गराएर स्वस्थ सुखी जीवन निर्माण गर्नको लागि सबैभन्दा उत्तम तपोभूमि पाउनु त ठुलो कुरा हो। मेरो लागि अरूले देखेका समस्या र तनावग्रस्त चित्तलाई मुक्त गर्न पुण्यभूमिको शरणमा आएकी छु। किन अनेक कुरा सोच्नु? मैले दिउँसो सुरुमा देखाएकी माया र अहिलेसम्ममा देखाएकी मायामा धेरै फरक पाइसकेकी थिएँ। सायद विपश्यना शिविरमा उनी पहिल्यै आएको असरका कारणले होला। जति जति शिविर नजिक पुग्थ्यौँ उति उति उनको मुहार तेजिलो देखिन्थ्यो। ममा भने उनलाई दिउँसो देखेको, उनको कुरा सुनेको भन्दा मन निकै हलुका भइसकेको थियो। उत्सुकता फेरि मनभरि पलाएको थियो। ध्यान केन्द्रमा पुगेपछि आफ्नो मोबाइल पर्स काउन्टरमा जिम्मा लगाएपछि हामी त्यहाँ दिएको आफ्नो नाम र नम्बर अनुसारको कोठाको खोजीमा लाग्यौँ। संयोगले माया बहिनी र मेरो कोठा वल्लो र पल्लो परेछ। साँझको समयपछि नै हामी सबैजना त्यहाँको नियम र समय तालिकाभित्र बाँधियौँ। समय तालिका तथा नियमका बारेमा विपश्यना आउनको लागि फर्म भर्दा नै थाहा थियो। भौतिक जीवनबाट टाढा रहेर आफ्नाहरूसँग सम्पर्कविहीन भएर आध्यात्मिक जीवनयापन गर्न सक्छु त भन्ने कुराले पहिलो पटक सवाल त उठाउँथ्यो मनमा, तर विश्वास थियो आफूप्रति कि म सक्छु र मेरो साधना सफल हुनेछ भन्नेमा। ध्यान केन्द्रमा बिहान 4 बजे उठ्न पर्थ्यो। 4:30 बजेदेखि राति 9:30 बजेसम्म हलमा सामूहिक साधना अभ्यास सुरु हुन्थ्यो। आचार्यको निर्देशन अनुसार साधना सामूहिक रूपमा हलमा तथा आफू बस्ने यहाँको निवास स्थानमा हुन्थ्यो। दिनको धेरैजसो समय भने सामूहिक साधनामै बित्थ्यो। आचार्यद्वारा साधकहरूलाई अभ्यासको मार्गदर्शनका लागि प्रवचन, जलपान, भोजन तथा विश्वास सबै कार्य समय तालिका अनुसार चल्थ्यो। त्यहाँ पूर्ण रूपमा अनुशासन संहिता पालना गरेर कठोर साधनाबाट मात्र सफलता पाइन्थ्यो। म गएको भोलिपल्टदेखि उठ्न गाह्रो त लागेन। पहिलो दिन रहरको दिन, धेरै प्रश्नले घेरेको दिन। आचार्यबाट पाएको निर्देशनका आधारमा अस्थिर मनलाई जति सक्दो स्थिर बनाउन खोज्थे, तर मनले मानेकै थिएन। मन जति चञ्चल हुन्छ भन्ने कुरा पहिलो पटक अनुभव गर्दै थिए। आफ्नो लागि तोकिएको स्थानमा एकै ठाउँमा रहेर ध्यान गर्नु जतिको गाह्रो काम अरू केही लागेन मलाई। मानसिक तथा शारीरिक पीडाले एकै दिनमा सगरमाथा आरोहण गरे जस्तो भयो मलाई। जति जति यी दुवै पीडा हुन्थ्यो उति उति म माया बहिनीलाई सम्झिन्थेँ। उनी कसरी गर्दैछिन् यो कठिन साधना? उनी पहिला पनि आएकी त हुन्, घरमा पनि सायद ध्यान गर्थिन् होला, त्यसैले पो सहज भएको हो कि? नत्र त गर्भ अवस्थामा यो साधना गर्नु चान्चुने कार्य थिएन। जब साधनाको बीचमा केही समय भोजन तथा विश्रामको लागि छुट्याइएको हुन्थ्यो, तब मेरा आँखाहरू उनलाई खोज्थे। शिविरमा आर्य मौनको पालना गर्नुपर्ने भएकाले म उनलाई उनको अवस्थाको बारेमा सोध्न सक्ने थिएन, मात्र महसुस गर्थे। उनको अनुहार हिँडाइको चाल बुझ्थे र ठिक रहेछ उनलाई भनेर चित्त बुझाउँथे। मलाई भने ती दिनसम्म आनापानाको अभ्यास गर्दै आफ्नो स्वाभाविक श्वासको निरीक्षण गर्दै आत्मा शुद्धितर्फ उन्मुख हुन बडो कठिन भएको थियो। साधनाको चौथो दिन 4 बजे उठेर 4:30 बजेको साधनाको लागि तयार भए। पश्चिमी आकाशमा बिहानी पखको चन्द्रमाले उस्तै मनोमोहक बनाएको थियो ध्यान केन्द्र। एकछिन चन्द्रमासँग मौन संवाद गरे, आँखा र मनलाई शान्ति बनाए। हलमा जानु अघि मेरा आँखाले माया बहिनीको कोठाको हालचाल बुझ्थ्यो, उनी हल गइसकिन् कि जान बाँकी छ भनेर। उनको कोठाको बत्तीले बताउँथ्यो। त्यस बिहान उनको कोठामा बत्ती नबलेकोले सोचे उनी आज हलतर्फ गइसकिछिन्। हलभित्र छिर्ने बित्तिकै उनको आसनतिर नजर पुर्याए, तर उनी थिएनन्। बाहिर निस्के, आँखा यताउता डुलाए, तर उनी भेटिनन्। साधनाको समय भएकोले म आफ्नो आसनमा पुगेर एकाग्रचित्त हुन खोजे, तर मनमा मायाको अनुपस्थितिले राज्य गर्यो। साधकहरूको र स्वयं सेवकहरूको आँखा छलेर पछाडि भित्तामा रहेको अर्को आसनतिर फर्के, तर उनको आसन खाली थियो। मन झन छटपटिन थाल्यो। कुन बेला जलपानको समय होला भनेर कुरिरहे। कतै उनलाई गाह्रो भएर चमेना गृहतिर पो लागिन् कि लाग्यो। 6:30 जलपानको समयको लागि घन्टी बज्ने बित्तिकै चमेना गृहतर्फ लागे।
भोजनको लागि छुट्याइएको उनको कुर्सीमा उनी थिएनन्। म हतार हतार चिया नास्ता गरेर उनको कोठातिर लागेँ, तर उनको कोठामा उनको कुनै पनि सामान थिएन। यति पक्का भयो कि उनी अब ध्यान केन्द्रमा छैनन्। उनलाई गाह्रो भएर घर गइन् होला। जहाँबाट उनी आफ्नो सहजताको लागि आएकी थिइन्, फेरि त्यहीँ पुगिन्। मात्र कामना गरे उनलाई र उनको गर्भलाई केही नहोस् भनेर। निराश भएर म आफ्नो कोठामा पुगेँ। आफ्नो बेड मिलाउन लाग्दा सिरानीनिर मेडिकल कटनको कभरमा केही लेखेको देखेँ मेरो नाममा। शिवांशी दिदी, मलाई रातिदेखि गाह्रो भएकोले शिविर छोडेर घर जाँदैछु। राति गाह्रो भएपछि स्वयंसेवकको मद्दतले आचार्यको कोठामा गएर आराम गरे पनि कम नभएकोले श्रीमानलाई खबर गरेकी छु। उहाँ लिन आउँदै हुनुहुन्छ। मेरो चिन्ता नगर्नुहोला। तपाईँ एकचित्त भएर खुब मन लगाएर गम्भीरतापूर्वक तप गर्नुहोला। समयले साथ दिए फेरि भेटौँला। माया। ध्यान केन्द्रमा साधकले कुनै पनि विषयका पुस्तक, पत्र पत्रिका लेख्न सामग्री आफ्नो साथमा राख्न पाउँदैन। त्यसले उनले मेडिकल कटनको कभरलाई आफ्नो कागज बनाइछन्। कलम चाहिँ कसरी उपलब्ध गराइन् कुन्नी? मेरो लागि त्यति बेला आत्मीयताको मसीले उनको बारेमा लेखिएको खबर अति महत्त्वपूर्ण थियो। उनको खबर पाएपछि मन एक तमासको भयो। उनले 3 दिन अगाडि भनेका कुरा याद भयो। तपाईँले सोचेको जस्तो नहुन पनि त सक्छ। हो, यस्तै यस्तै भयो बहिनी। त्यति बेला तिम्रो र तिम्री छोरीको मङ्गलको कामना मात्र गर्न सके। तिमीले भने जस्तै भेट हुने समयको आशा चाहिराखे। त्यसपछिका दिनहरूमा अन्तर्मनको गहिराईसम्म पुगेर चित्तलाई ग्रन्थि विमुक्त पार्ने साधनामा म सक्रिय रूपमा लागे। शील, प्रज्ञा, समाधि हुँदै साधनामा लागिरहे। भोक्ता भावलाई साक्षी भावमा रूपान्तरण गर्दै समता भावलाई आत्मसात गर्दै गए। शरीरमाथि नियन्त्रण राख्दै ध्यानमा निखार ल्याउन गरिएका साधना चुनौतीपूर्ण थिए। आफ्नो मनको डाक्टर स्वयं आफै भएर मनको चिराफारा गर्न तल्लीन भए। ध्यान केन्द्रबाट फर्किएपछि माया बहिनीको बारेमा बुझ्नको लागि आफूले सके जतिको कोसिस गरे, तर उनको बारेमा केही कतै जानकारी पाउन नै सकिएन। उनको सफल, सुखद, शान्त जीवनको लागि मङ्गलको कामना मात्र गरिरहे। उनको शान्त मुहारलाई भने यो मनले सधैँ गाढा बनाएर राख्यो। त्यसैले त आज उनको त्यो दिव्य मुहार चिन्न सफल भएको छु। बडो गजब छ समय, निरन्तरको झरीपछि हाँसेको आजको दिन जस्तै। आज 4 वर्षपछि उनको साथमा छोरीलाई देख्न पाउँदा उनको मातृत्वले उत्सव मनाइरहेको पाए। भेट हुँदा माया बहिनीलाई सोध्न मन त थियो, उनकी सासु आमाले कसरी मान्नुभयो, तर साथमा छोरी देखेपछि उत्तर पाए, मातृत्व प्रेमको जित, छोरीको जित भएको यथार्थता। मेरो प्रश्नवाचक मनले पनि आज आएर पूर्ण विराम लिएको छ।